चीनको तिब्बत प्रान्तको दिङ्गे काउन्टीमा केन्द्रबिन्दु भएर 7 रेक्टर स्केलको भूकम्प गएको छ। आज बिहान 6:50 बजे नेपाल र चीन सीमामा पर्ने उक्त स्थानमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दिङ्गे काउन्टी दक्षिण नेपालको शङ्खशोभा र ताप्लेजुङ तथा दक्षिण पूर्वमा भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। भूकम्पको काठमाडौँ उपत्यकासहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, शङ्खशोभा, ताप्लेजुङ लगायत जिल्लामा महसुस गरिएको थियो। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारणहरू घर बाहिर खुला स्थानमा निस्किएका थिए। केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीले नेपालको पूर्वी सीमाबाट उत्तरतर्फ करिब 100 किलोमिटर टाढा दिङ्गेमा शक्तिशाली भूकम्प गएको बताएका छन्। केन्द्रले 6 देखि 8 रेक्टर स्केलको भूकम्पलाई शक्तिशाली भूकम्प भन्ने गरेको छ। नेपालमा विक्रमसम्म 2072 वैशाख 12 गते 7.8 रेक्टर स्केलको गोर्खा केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। केही समयदेखि पश्चिम नेपालमा निरन्तर ससाना भूकम्प गइरहेको छ। तिब्बतको दिङ्गी केन्द्रबिन्दु बनाएर गएको भूकम्पको पराकम्प गइरहेको छ। आज बिहान 8:45 सम्म 6वटा पराकम्प गएको भूकम्पविद लोकविजय अधिकारीले जानकारी दिएका छन्।